नेपालको सबैभन्दा ठूलो र पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देउवाले आफ्ना गुटका नेताहरूलाई रिक्त रहेको विभागहरूमा भटाभट नियुक्त गर्न लागेपछि केही समय अघि देखिएर मत्थर हुन लागेको विवादले फेरि उग्र रूप लिने संकेत देखिएको हो। कांग्रेसको विवाद अहिले कांग्रेसले गर्ने सबै कार्यक्रम बहिष्कार हुने अवस्थामा आइपुगेको छ।
केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि आज चाहिँ त्यसको चाहिँ बहिष्कार गर्ने भन्ने कुरामा चाहिँ भएको छ र त्यही अनुसार चाहिँ आजको साथीहरूको यो चाहिँ भेलाबाट अब यो एउटा चाहिँ निचोड निकालेको छ।
सभापति शेरबहादुर देउवा विरुद्ध संस्थापन इतरका नेताहरूले मोर्चाबन्दी सुरु गरेका छन्। कांग्रेसको महाधिवेशन भएको 4 वर्ष पुगिसकेका बेला सभापति शेरबहादुर देउवाले रिक्त रहेका विभाग र आमन्त्रित केन्द्रीय सदस्यको नियुक्ति गर्न लागेपछि त्यसको प्रभाव पार्टीभित्र देखिन थालेको हो। संस्थापन इतरका नेताहरूको बैठकले सभापति देउवा वा कांग्रेसले संस्थागत रूपमा गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने निर्णय गरिसकेको छ। कांग्रेसभित्र पछिल्लो समय देखिएको विवाद सभापति देउवा विरुद्ध लक्षित छ। देउवाले एकलौटी गर्न खोजेको, पार्टी कब्जा गर्न खोजेको जस्ता गम्भीर आरोपसहित वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले बेग्लै फेला बसेर सभापति देउवा विरुद्ध एकजुट हुने निर्णय गरेका हुन्।
सभापतिज्यूले पार्टी राम्रै सञ्चालन गर्न सक्नु भएन, त्यो निष्कर्षमा हामी पुगेका छौँ। उहाँको अब अहिले आएर विभाग गठन गर्ने, 4 वर्ष विभाग गठन गर्नु भएन, अब 1 वर्ष बाँकी छ नि विभाग गठन गर्न थाल्नुहुन्छ, जुन हामी यसको विरोधमा छौँ। उहाँलाई हामीले भन्यौँ विभाग नबनाउनुहोस्।
प्रतिपक्षी भूमिका कमजोर भएको आरोप लागिरहेका बेला कांग्रेसभित्रै सुरु भएको विवादले कांग्रेसलाई नै थप कमजोर बनाउने कतिपयको भनाइ छ। तर सभापति देउवा र वरिष्ठ नेता पौडेल समूहबीचको अन्तर्द्वन्द्व भने आगामी महाधिवेशनसम्मै लम्बिने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।